नानी पेटमा आएपछि 2 महिना भएपछि हिँडेको।
हिँडेको। यहीँ घरमा बस, म बेला बेला घर पैसा पठाइरहन्छु भन्नुभएको थियो। अनि काठमाडौँ गएको 15-16 दिनसम्म फोनमा बोल्यो होला। त्यसपछि त नम्बर पनि चेन्ज गरे गरे अहिलेसम्म सम्पर्क भएको छ, कहाँ छ के छ थाहै छैन मलाई, छैन।
सम्पर्क नै छैन। दर्शकबिन, एकैचोटि हामी सुटुक्क टेकुको घरमा आइपुगेको छौँ, जहाँ कि गोमा बहिनीलाई लिएर समाजसेवी गोमा बहिनी गोमा मगर टेकु के गर्दैछिन् यतिखेर होइन। र यो टेकुको घर हो। यहाँ जुन टेकु एक्लै एउटा सानो बच्चा छोरी लिएर बस्छिन्, उसको श्रीमान त तपाईँहरूलाई थाहा छँदैछ, हामीले भिडियोमा राखिरहेको छौँ। अहिलेसम्म लापत्ता, तर काठमाडौँमा कान्छी श्रीमती लिएर बसेको भन्ने खबर भइसकेको छ र उसको खोजीमा हामी छौँ। र यहाँ नजिक टेकु बसिरहेकी छिन्। यो घर यस्तो छ। हामी यतातिर के गर्दैछिन् टेकु हेर्न जाउँ। गोमा के छौ तिम्रो हल्लीचल्ली? एकदम ठिक छ। हेर त, यो घर हो कि गोठ हो? नमस्ते नमस्ते, के गरिरहेछौ? ए नानी सुताउँदै हो? आमामामा, नानी त खेलिरहेछ त है। अनि के छ हालखबर?
बिजोग छ नि।
बिजोग छ।
हजुर।
यो घरै हो कि यो गोठ हो?
घर
घर हो। यो घर त धेरैचोटि खिच्यो कि, तर यो घर हो कि गोठ हो त गोमा भन त? यस्तो यस्तो पनि घर हुन्छ।
हुँदो रहेछ।
अचम्म छ होइन, गाह्रो छ। लु नानी त उठेर ऊ आफू पुगिसक्यो त। आमामामा, यस्तो नानी हुँदाखेरि पनि तिम्रो श्रीमान आउनु भएको छैन है।
छैन।
अनि यो सुत्ने ओछ्यान यही हो?
हजुर।
यी सुत्छौ राति पनि?
यहीँ सुत्छु, रातिमै सुत्छु।
अनि यता पनि ढ्वाङ्गै छ, ढोका छैन, यता पनि ढ्वाङ्गै छ, दुलै दुलो छ, डर लाग्दैन?
लाग्छ।
हँ लाग्छ?
लाग्छ।
ए राम राम, कस्तो है। अनि भात पकाउने ठाउँ यही?
हजुर।
यो भात पनि पकाएको छ त, जाउली। अनि किन यो तरकारी नभएर यही जाउली खानु?
हजुर। हजुर।
ए यताको दृश्य हेर्नुहोस् त, यस्तो छ यताको दृश्य। यो सबै यस्तै हो। यो टेकुको अस्ति पनि हामीले देखाएको थियौँ। र यहीँ सुतिन्छ।
यहीँ सुत्छु।
अनि राति यस्तो अवस्थामा यो भुइँमै सुत्दाखेरि अनि डर लाग्दैन?
लाग्छ नि। यहाँ के अरे ठुलो जनजाति नभए पनि सानो सानो बाघ भालु त आउँदैन, स्यालहरू आउँछ, चर्साउँछ, अनि डर लाग्छ। अनि नानीलाई यहाँ काखमा लिएर थुन्थाउँदै नानी त सुत्छ, म चाहिँ उठेर नानी थुन्थाउँदै बस्छु यसरी। अनि एकचोटि निदाइहाल्दो रहेछु, बा लान्छ कि भनेर उठेर हेर्छु।
केले लाग्छ कि भनेर?
स्याल
ए स्यालहरू लाग्छ।
लाग्छ, यता आउँछ
अनि नजिक नजिक छिमेक पनि रहेनछ, अप्ठ्यारो भयो भने है।
हजुर, नजिक नजिक टाढा टाढा हुनुहुन्छ घर।
अनि यहाँ त अब चोर फटाहरू आयो, वन्यजन्तुहरू आयो भनेर तिमीलाई त अनि गाह्रो हुने रहेछ त।
हजुर।
अनि निन्द्रा लाग्छ त यस्तो घरमा सुत्दाखेरि राति?
लाग्दैन।
लाग्दैन?
हजुर। कहिले त बिहान चाहिँ म रात बिताउँछु नसुतिकन।
नसुतिकन?
हजुर।
अनि किन? नानी अब सुत्छ, नानीलाई चाहिँ बा केहीले पो लगिदिन्छ कि भनेर त्यस्तो लाग्छ मनमा।
हजुर। हजुर, त्यही लाग्छ।
त्यतिखेर श्रीमानको याद आउँदैन?
आउँछ।
आउँछ।
हजुर, श्रीमान भएको भए अलिक सहज हुन्थ्यो मलाई।
नानी हेरिदिन्थ्यो होला, यसो बिचमा नानी राखेर वल्लो छेउ पल्लो छेउ सुत्दाखेरि पनि आफूलाई सहज हुन्थ्यो होला भन्ने हुन्छ।
हजुर। हजुर, हुन्छ।
अनि त्यतिखेर श्रीमान नआउँदाखेरि चाहिँ आफूलाई होइन कतिको चाहिँ होइन रिस उठिरहेको हुन्छ क्या, आफै पनि सुत्न पाएको हुँदैन, नानी पनि त्यस्तो हुन्छ नि त।
रिस उठ्छ नि।
रिस उठ्छ धेरै नै।
हजुर। हजुर, धेरै रिस उठ्छ।
श्रीमान आइदिएदेखि होइन राम्ररी घरको कामहरू हुन्थ्यो होला जस्तो लाग्दैन?
लाग्थ्यो, बेला घेरा लगाइदिनु हुन्थ्यो होला। अनि अब अरू घरमा धेरै बास बस्नु जानु पनि हुँदैन, बस्नु पनि हुँदैन, त्यही भएर बेला घेरा लगाइदिन्थ्यो, अलिक सहज हुन्थ्यो मलाई, अलिक हल्का
सँगै सँगै हुन्थ्यो होला होइन, छोरी आफै सँगै बसिन्थ्यो होला, जे जस्तो थियो त्यस्तै खाइन्थ्यो होला भन्ने होइन?
हुन्थ्यो। हजुर, यस्तो कष्टहरू खेप्नु चाहिँ पर्दैन थियो।
यत्रो धेरै कष्ट खेप्नु पर्दैन थियो।
हजुर।
बहुतै कष्ट भएको छ यतिखेर।
धेरै नै भएको छ।
यो टाटी साटी यसो आफूले बारौँ भन्यो भने पनि तिम्रो अब अशक्त छौ, तिमी सक्दैनौ है।
सक्दिनँ, काम गर्न सक्दिनँ,
हजुर हजुर।
काम गर्न सक्दिनँ। अनि नानीहरू।
अनि यो के यस्तो ड्वाङ्गै केही नै छैन क्या मान्छेलाई। यो त जङ्गलमा सुते जस्तो, यो पारी पुरै जङ्गल छ, यत्रो खोला छ, यतापट्टि भिर छ, डर त धेरै नै लाग्दो होला त।
हजुर।
तिमी त धेरै ठुलो मुटु पारेर बसेको रहेछौ
लाग्छ, धेरै नै लाग्छ।
हो।
हजुर।
त्यही पनि अब बाध्यताले परेको छ है।
बाध्यताले पनि बस्नु परेछ, यो घर छ अब
माइतले पनि हेरेको रहेनछ, बोलाएको रहेनछ, खाए खा नखाए घिच भने जसको उखान छ नि, त्यस्तै अब गरेर बस्नु परेको छ होइन।
छैन, बोलाउनु भएको छ।
अब उता जाउँ पनि अब माइतीको हेला हुने, यता बसौँ पनि श्रीमानले हेरेको छैन होइन।
हजुर। हजुर।
यो चाहिँ कस्तो भएको होला जस्तो लाग्छ तिमीलाई?
धेरै दुःख लाग्छ।
लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ पाँच बलड्याङ भने जस्तो भएको हो।
हजुर।
ओहो। दर्शकबिन, यहाँ टेकु राईको जहाँ यहाँ झुप्डी घर फुसको छानाको छ, राजकुमार राई टेकु राई दुई जिउको भइसकेपछि राजकुमार राई फरार भएको टेकुको श्रीमान अहिलेसम्म पनि आएको छैनन् र टेकुको यहाँ हरिबिजोग भएको छ। र बेला बेलामा हामीलाई फोन गर्दै श्रीमान झिकाइदिनु भन्छन्। अब हामीले भिडियो राखि नै रहेको छौँ, उहाँको आफन्तसँग पनि कुरा गरिरहेछौँ र राजकुमार राई काठमाडौँमा अर्को श्रीमती ल्याएर कान्छी मोज मस्ती फोन स्विच अफ गरेर बसेको पत्ता लागिसकेको छ। र किन अटेर गरेको राजकुमार राईले, अब राजकुमार राईलाई केसम्म हुन्छ होला त? भिडियो स्किप नगरिकन हेर्दै गर्नुहोला र सेयर पनि गर्नुहोला, फलो गरिदिनु होला। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते। सेवानुङ उदयपुर अनलाइन टिभी र श्यामबहादुर भुजेल अनलाइन, दिपिका अनलाइन र टिकबहादुर भुजेल अनलाइन हेरेर बसिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी जहाँ कि निरन्तर भिडियो टेकु राईको राखिरहेछौँ। हिजोको दिनमा यस्तो मायाजालमा फसाएर फकाएर बे गरेर जब बच्चा पेटमा आइसकेपछि थाहा पाएपछि टाप भागेर न फोन न सम्पर्क यस्तो घरमा छोडेर अहिलेसम्म छोरी 15 महिना भइसक्यो आइपुगेको छैन। र टेकुको यहाँ हरिबिजोग भएको छ। बिचरा ऊ अशक्त छ, कसरी खान्छ कसरी कमाउँछ, एक टुक्रा जग्गा पनि छैन। घरको हालत यो छ, यो घर पनि अर्काको जग्गामा माया दयाले आफ्नो फुपू सासू दिदीले चाहिँ यो जग्गा अलिकति र यो घर यस्तो पहिल्यै बनाएको छ। योदेखि मुनि रोड छ, यहाँ ठुलै भिर छ फेरि मुनतिर। यति जग्गा यो जम्मा जम्मी यस्तो 5 फुट पनि छैन, त्यस्तो जग्गामा छ। र किन हरिबिजोग पारेको राजकुमार राईले, अब त्यो कुराहरूको खण्डन पक्कै पनि हुनेछ। र नमस्ते।
नमस्ते।
अनि अस्ति कता नानीलाई खोप हाल्नु जाँदै दिदीकोतिरै बसियो
हजुर, सोल्टिनी
सोल्टिनीकोमा? अनि तिमीलाई त माइतमा पनि बोलाउनु भएको छैन।
छैन।
श्रीमान आउँदैन, श्रीमानले यति दुःख दिएको छ,
हजुर।
जिन्दगी गाह्रो छ।
गाह्रो छ नि, खोइ
कस्तो चलिरहेछ जिन्दगी?
बिजोग छ नि मेरो, यस्तो घरको हालत यस्तो छ।
हजुर।
राति सुत्ने बेला पनि डर लाग्छ मलाई। यस्तो घर पनि टाढा टाढा छ, टाढा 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 छ।
छिमेकी घरहरू टाढा रहेछ, हामीले पनि हेऱ्यौँ।
हजुर। अनि एक्लै घर छ यहाँ, डर लाग्छ नानी सुताउने बेलामा।
हजुर हजुर।
के गर्नु, श्रीमान आउँछ भनेर पर्खेर बसेको, आएन, यत्रोसम्म पनि आएन।
हजुर हजुर।
अब के गर्नुपर्ने हो त्यसले उसलाई थाहा छैन। त्यत्रो भिडियो छोड्यो, आएको छैन, हेऱ्यो होला तर आएको छैन अहिलेसम्म। यहीँ बसिरहेको छु।
हजुर हजुर।
राति सुत्ने बेला पनि डर लागेको छ, नानी यता पनि प्वालै प्वाल छ चारैपट्टि।
हजुर हजुर।
अनि अहिले त त्यति साह्रो पनि खानेकुरा पनि अलिक सकिरहेछ, भत्ता पनि अब कहिले आउने थाहा छैन।
तिमीलाई श्रीमानले ठ्याक्कै छोडेको, यहाँदेखि छोडेको कति महिना भयो र त्यो नानी जन्मेपछि कि नजन्मी भन्दै छोडे हो?
नानी 2 महिनाको हुँदाखेरि पेटमै छोडेर हिँडेको, अहिलेसम्म सबै सर्पको नै भइरहेछ
हजुर हजुर। ए, नानी पेटमा आएपछि 2 महिना भएपछि हिँडेको?
हिँडेको। यहीँ घरमा बस, म बेला बेला घर पैसा पठाइरहन्छु भन्नुभएको थियो। अनि काठमाडौँ गएको 15-16 दिनसम्म फोनमा बोल्यो होला। त्यसपछि त नम्बर पनि चेन्ज गरे गरे अहिलेसम्म सम्पर्क भएको छ, कहाँ छ के छ थाहै छैन मलाई, छैन।
सम्पर्क नै छैन। बिहे गरेको चाहिँ कति वर्ष जति भयो?
त्यही गरेको भएर 3.5 वर्ष हुन आँट्यो।
अब के बुझिन्छ भने तपाईँको जुन तपाईँसँग बसिरहेको थियो राजकुमार राई, जब बच्चा छोरी होइन, छोरी पेटमा आइसकेको 2 महिना थाहा पाएपछि चाहिँ कुले लाम ठोकेको रहेछ नि त।
हजुर, त्यही थाहा पाएर त्यो कुरेन। बोल्नु त अब त मेरो अगाडि पनि बोल्थ्यो त्यो, कहिलेकाहीँ फोनमा कोसँग बोल्दा भन्दाखेरि नभन्ने क्या, साथी हो दिदी हो मात्र भन्ने क्या, त्योभन्दा अगाडि हुँदा पनि। अनि त्यति बेला मेरो मोबाइल थिएन, मोबाइल बिग्रेर अनि त्यतिकै मेरो सानो टुटुको मोबाइल थियो। अनि ऊ चाहिँ अब कता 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 गएर बोल्ने क्या, फोनमा बोल्ने रहेछ।
ए अँ
म त नि पछिबाट सोधेको होइन होइन मेरो दिदी हो साथी हो मात्र भन्ने। अनि त्यसपछि अनि नानी 2 महिना हुँदासम्म यहीँ बसिरहेको थियो। त्यसरी बोल्दै बोल्दै गएपछि अनि ऊ काठमाडौँ एक्कासी काठमाडौँ जाने भने, कमाउनु जाने भने। अनि अब म दुई जिउको छु, जानु मिल्दैन, अब हेरचाह गर्नु मेरै, अब नानी पछि जन्मेपछि यतै काम खोजेर गर भनेको मैले पनि। अनि उसको पालो ल ल जान्छु जान्छु भनेर अनि मैले नै खर्च पठाइदिएको उसलाई पैसा, मैले नै दिएको, मसँग थियो अलिअलि 4-5 हजार थियो।
ए आफूले खर्च दिएको?
अनि उसलाई आफ्नै पैसाले उसलाई मैले पठाइदिएको।
पठाएको, त्यहाँबाट फर्केर आएन।
आएन फर्केर।
अनि मान्छे त धोकेबाज रहेछ नि त, हो कि नै?
हजुर हो,
जस्तै यति सोझो श्रीमती या अशक्त श्रीमतीलाई दुई जिउको बनाएर
टाप पर्छ।
टाप कस्यो। अनि अहिले अब तपाईँलाई पनि थाहा होला, अस्ति हामीले फोन गरे अनुसार उहाँको आफ्नै दिदी कान्छी दिदी काठमाडौँमा बस्दो रहेछ।
हजुर
उहाँले प्रत्यक्ष हामीलाई कलमा पनि भन्नुभएको छ, उहाँ अर्को बुहारी बिहे गरिसक्यो भाइले भनेको छ, तपाईँलाई सौता हालिसक्यो अरे राजकुमार राईले भनेर भनेको छ। तपाईँलाई थाहा छ कि छैन?
छ,
थाहा छ?
थाहा छ मलाई।
बिहे गर्यो।
बिहे गरेकै रहेछ, थाहा भयो। मलाई त्यत्रो बिहे गरेर पनि मलाई दिदीहरूले मलाई कसैले पनि फोन गरेर बताएन क्या मलाई। त्यो मेरो भाइले बिहे गरेको छ भने मलाई एकचोटि पनि फोन गरेर पनि अनलाइनमा छ मसँग फ्रेन्ड बोलिरहनुहुन्छ, तर मेरो भाइले बिहे गरेको छ भनेर मलाई भनेको थिएन। मलाई सोद्धाखेरि कता के छ थाहा छैन मात्र भन्ने।
अनि हामीले त अस्ति फोन गरेर म मिडियाबाट बोलेको श्यामबहादुर भुजेल हो, तपाईँको भाइले यता यहाँ बिजोग पारेर टेकुलाई बिजोग पारेको छ, तपाईँको भदैनी जन्मेको छ, यो बच्चालाई यस्तो हावा पानी चिसो घरको स्थिति यस्तो छ, यो के गरेको, अर्को बिहे गरेछ नि त त्यहाँ नजिक होइन भनेको। अनि मैले केरेपछि चाहिँ हो बिहे गरिसकेको छ भन्यो। तपाईँको आमाजु दिदी चाहिँ अलिक पितिर पितिर धेरै पनि बोल्दो रहेछ क्या।
तपाईँलाई अब हुन्छ नि बिहे गरेर ल्याउनु भयो होइन, उहाँले भन्नुभएको थियो होला नि त अब तिमी अशक्त छौ, अब दुःख सुखमा साथ दिन्छु, मसँग जाउँ, जीवनभरि साथ दिन्छु भन्नु त भएको थियो होला नि,
हजुर भन्नुभएको, त्यही भन्नुभएको थियो।
भन्नुभएको थियो। अनि तपाईँलाई मतलब अब बिहे गरेर आइसकेपछि अब हुन्छ नि त यसले मलाई चाकर गरिरहेको छ, माया गर्छ है जस्तो पुरै मनबाट लागेको थियो?
लाग्थ्यो। 2 महिना हुने बित्तिकै ऊ हिँड्ने ताप पस्यो।
तपाईँसँग हुँदाखेरि अरूहरूसँग पनि बोल्नुहुन्थ्यो, तपाईँलाई थाहा छ?
बोल्नुहुन्थ्यो, म सामु नै अगाडि नै बोल्थ्यो मसँग बोल्थ्यो।
बोल्नुहुन्थ्यो है? अनि तपाईँलाई चाहिँ अब तपाईँलाई विश्वास भयो म अशक्त भए पनि यसले मलाई माया गर्छ, जीवनभर साथ दिन्छ भनेरै आउनुभयो होइन उहाँसँग?
हजुर
अनि लास्टमा त बिचल्ली पारेर हिँडिदिनु भयो।
हजुर
अनि अब उहाँलाई हजुरले अब केसै हाल्नुहुन्छ भने त धेरै कुराको मुद्दा लाग्छ उहाँलाई होइन। अब एक त तपाईँ अशक्त, त्यही माथि अब बिहे गरेर ल्याउनु भयो, तपाईँलाई ललाइ फकाइ गरेर ल्याएर अब ल्याउनु भयो, ल्याइसकेपछि तपाईँ जब दुई जिउको हुनुभयो अलि थाहा पनि भयो, अनि त्यसपछि चाहिँ उहाँले छोडेर जानुभएको भन्नुभयो होइन।
हजुर
अनि त्यसो गरेपछि त उहाँ त सरासर धोकेबाज देखिन्छ नि त होइन।
हजुर
तपाईँलाई के लाग्छ अब यस्तो गर्दाखेरि चाहिँ यो धोकेबाजै रहेछ भन्ने जस्तो लाग्दैन?
लाग्छ।
जसरी भए पनि अब तपाईँलाई र तपाईँको छोरी त उहाँको जिम्मेवारी हो नि त होइन। जसरी भए पनि उहाँले हेर्नै पर्छ, उहाँको त्यो जिम्मेवारी हो, कर्तव्य हो होइन, बाध्यताले नि उहाँले हेर्नै पर्छ क्या। अनि अब तपाईँलाई यसरी अशक्त हुनुहुन्छ, यसरी बिहे गरेर ल्याएर यस्तो अवस्था, घर पनि यस्तो छ होइन, अब पानी पर्ने सिजन आउँदैछ, हावाहुरी लाग्दैछ, गर्मीको सिजन होइन, अब जङ्गली जनावरहरू, बिच्छीहरू, खजुरो सर्पहरूको डर हुन्छ होइन।
हजुर।
यस्तो उसमा झुपडीमा सुत्नु परेको छ, घरको अवस्था यस्तो छ। अनि तपाईँको श्रीमानले त अनि धेरै ठुलो पाप गर्नुभएछ नि त तपाईँमाथि
हजुर।
होइन। अब यति अशक्त हुनुहुन्छ तपाईँ, धेरै सोझी हुनुभएछ कि। तपाईँलाई बिहे गर्नुभन्दा अगाडि पनि उहाँले त अरू पनि लिएर छोडिसक्नु भएको भन्नुभयो होइन, त्यो चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो?
हजुर। पछिबाट अरूले भनेको सुनेको,
हो, त्यो सुन्दा चाहिँ तपाईँलाई के लाग्यो? तपाईँलाई छोडेर गइसकेपछि थाहा पाउनु भएको कि साथमै हुँदाखेरि थाहा पाउनु भयो त्यो कुरा?
छोडेर गएपछि थाहा पाएको मैले पनि।
त्योभन्दा अगाडि थाहा थिएन।
थिएन।
यो घर चाहिँ कसले बनाएको?
यो हामीले नै बनाएको।
बुढाबुढी भएरै बनाउनु भयो?
हजुर।
ए, पहिला चाहिँ कस्तो थियो घर? यस्तै चाहिँ थियो कि के थियो यसको यो?
यो घर पहिला त्यो यस्तै थियो भनौँ न।
मतलब अलि बेरा चाहिँ बाक्लो थियो होला होइन, अहिलेको जस्तो सबैतिर छ्याङछुङ त थिएन होला नि त।
हजुर।
अब हजुरलाई बिहे गरेर ल्याउनु भयो, अब हजुरको बारेमा सबै कुरा उहाँलाई थाहा नै थियो होइन। अब हजुर यस्तो अशक्त हुनुहुन्छ शारीरिक रूपमा भनेर उहाँलाई थाहा नै थियो। अब थाहा नभई नभई बिहे गरेको भए त एउटा कुरा हुन्थ्यो होइन। अब उहाँलाई सबै कुरा थाहा थियो। अब फ्यामिली मम्मीहरूसँग, हजुरको सासूहरूसँग लगेर पनि चिनाइसक्नु भयो अरे, आमाज्यूहरूसँग लगेर मेरो बुढी होइन यताउति बिहे गरेको भन्दाखेरि अब उहाँले अब गाउँको कुरा सुन्दा पनि त भन्नुभएको थियो एकजना आमाले अस्ति होइन, किन यस्तो अशक्तलाई ल्याइस् त भन्दाखेरि के भन्नुभएको थियो अरे?
अब अरू केटी पाएन अनि यस्तै केटी ल्यायो भन्नु।
त्यो भन्नुभएको रहेछ होइन। अरू तपाईँको कुरा सबै थाहा हुँदाहुँदै ल्याएकै हो उहाँले होइन। अब तपाईँको जिम्मा उहाँले लिएकै हो। अनि त्यो हुँदाहुँदै अब तपाईँ दुई जुगी भएर थाहा पाइसकेपछि उहाँले अब चाहिँ मलाई भार पर्ने भयो भनेर उहाँ भाग्नुभएकै हो क्या होइन। अनि भागिसकेपछि चाहिँ अब तपाईँ त यहाँ एक्लै बस्नुभयो होइन, कति दुःख कष्ट भयो होला त्यो सानो नानी पेटमा हुँदाखेरि होइन। अब यताउति बिरामी भइन्छ, के हुन्छ, हिँड्नु अप्ठ्यारो हुन्छ। 9-9 महिना आमाले त होइन पेटमा राखेर हुर्काउनु पर्छ एउटा बच्चालाई, त्यसपछि जन्मदिनलाई त्यस्तै गाह्रो हुन्छ होइन। अनि त्यो क्षणहरू सम्झिँदाखेरि त बुढोदेखि त कति रिस उठेको होला नि त तपाईँलाई होइन। अनि उहाँले अब यदि उहाँ यो भिडियो हेरेर सम्पर्कमा आएर यहाँ आएर म दुइटै श्रीमतीलाई मिलाएर राख्छु भन्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
अब उसको कान्छी बुढो पनि हेरोस्, मलाई पनि हेरोस्, अनि नानीलाई आमा छोरीलाई पनि हेरोस्,
हजुर हेर्नुहोस्,
खर्च पानी गरोस्।
खर्च पानी गर्नुहोस् होइन। अब उनीहरू मिलेर बस्छ या बस्दैन त्योसँग तपाईँको सरोकार भएन होइन, तर तपाईँ र छोरीलाई चाहिँ उसले हेर्नै पर्यो।
हजुर। हेर्नै पर्छ।
ठिक छ। अब त्यो त उहाँको कर्तव्य पनि हुन्छ। अब उहाँले अर्को दोस्रो विवाह गरे पनि नगरे पनि उहाँलाई हेर्ने जिम्मा चाहिँ पुरै उहाँको हुन्छ होइन, किनकि उहाँको छोरी जन्मिसकेको छ। अब उहाँलाई श्रीमतीले हेर्न पनि सक्नुहुन्न, अब उहाँले के चाहिँ गर्नुहुन्छ त होइन। अब न अर्काको काम गरेर पेट पाल्नु पनि सक्नुहुन्न, एक्लै यस्तो झुपडीमा बसेर त्यो छोरीलाई हेर्दै बस्नु परेको छ, दिन काट्दै कति दुःखले दिन काट्दै बस्नु परेको छ। आज पो बुढा आउँछ कि भोलि पो बुढा आउँछ कि भन्दै बस्नु परेको छ। तर यत्रो दिन भइसक्यो बुढा आउनुभएको छैन होइन, कति 14 महिना भयो होइन जानुभएको।
हजुर।
अनि के भन्न चाहनुहुन्छ त हजुरको बुढालाई? हजुरले अब यस्तो गर्नुभएको रहेछ, भिडियो हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब उसले बिहे गरेर ल्याएको के रहेछ, दुईजना मिलाएर हेरोस्।
हामीले निरन्तर टेकुको अपडेट दिइ नै रहेका छौँ र हामी धेरै यसरी तपाईँको धेरै ठाउँहरू पुगिरहेको हुन्छौँ र हाम्रो एकदम दिपिका बहिनीलाई त चिनिहाल्नु भएको छ र हाम्रो नयाँ अहिले चाहिँ सदस्य थपिनु भएको टिकबहादुर भुजेल युट्युब च्यानललाई पनि फलो गरिदिनु होला र हामी दिपिका भुजेल र श्यामबहादुर भुजेल अनलाइन र Shyambahadur online TV, Udaipur online टिभीलाई पनि फलो गर्न चाहिँ नबिर्सिनु होला। तपाईँहरूलाई यस्तै यस्तै भिडियो हामी राखि नै रहनेछौँ, देखाउने नै छौँ भन्दै अहिलेको यो भिडियोबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।